The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म बासु उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाई शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज मैले संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको भूमिका, राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा राखेको फरक मत र इलाम पुगेर डाक्टर गोविन्द केसीले सुरु गर्नुभएको अनसनका विषयमा केन्द्रित भएर कुराकानी गर्ने प्रयास गरेको छु। कुराकानीका लागि आज मसँग हुनुहुन्छ पूर्व स्वास्थ्य मन्त्री समेत रहेका कंग्रेस नेता गगन थापा। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा वा प्रश्न सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155 41 905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संघीय संसदमा आफ्नो भूमिकालाई प्रभावकारी बनाउन र सरकारका गतिविधिलाई निगरानी राख्न छाया सरकारको अवधारणा ल्याएको थियो। तर संघीय संसद सुरु भएको एक वर्ष हुन लाग्दा पनि कंग्रेसको यो अवधारणा घोषणामै सीमित भएको छ। संसदमा प्रमुख प्रतिपक्षीको भूमिका खासै प्रभावकारी नभएको कंग्रेसकै नेताहरूले बताउँदै आएका छन्। संसदमा खासै प्रभाव जमाउन नसकेको प्रमुख प्रतिपक्षी कंग्रेसले राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा फरक मत राखेको छ। शिक्षा तथा स्वास्थ्य समितिमा 4 महिना लगाएर हिजो किनारा लगाएको सो विधेयकमा भएका प्रावधानप्रति कंग्रेसले फरक मत राखेको हो। संसदमा कंग्रेसको भूमिका, चिकित्सा शिक्षा विधेयकमा राखेको फरक मत र डाक्टर गोविन्द केसीले सुरु गर्नुभएको अनसनका विषयमा केन्द्रित भएर पूर्व स्वास्थ्य मन्त्री समेत रहेका कंग्रेस नेता गगन थापासँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका अतिथि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। थापाज्यू नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
संसदमा अहिले प्रमुख प्रतिपक्षी कंग्रेसको भूमिका कमजोर भएको हो।
प्रतिपक्षको भूमिका कस्तो हुनुपर्छ, हामीले अपेक्षा गरेको के हो भन्ने ठाउँबाट यो बहस सुरु गर्नुपर्छ। प्रतिपक्ष भनिसके पछाडि यो परिचय प्राप्त गरेको संसदको संख्याको हैसियतबाट नै हो। त्यसैले तपाईँले उठाउनु भएको कुरा ठिक हो कि संसदभित्रै हाम्रो भूमिकालाई अपेक्षाकृत प्रभावकारी बनाउन सकिएन भने बाहिर जस्तो भूमिका निर्वाह गरे पनि त्यसको त्यति अर्थ रहँदैन। जहाँसम्म जिम्मेवारी पुरा गर्ने सन्दर्भ हो, त्यो सन्दर्भमा सरकारलाई मद्दत गर्ने कुराहरूमा नेपाली कांग्रेस कहीँ पनि नचुक्दै गर्दै आयो, प्रश्नहरू पनि उठाउँदै आयो। तर कतिपय विषयहरूको सन्दर्भमा सरकारलाई जवाफदेही बनाएरै छाड्न सक्नुपर्ने जुन ठाउँसम्म पुर्याउनु पर्ने हो, कतिपय ठाउँमा भने हामीहरू चुक्यौँ। यिनै कुराहरूलाई लिएर केही दिन अगाडि संसदीय दलको बैठकमा यसका बारेमा हामीले पनि हाम्रो भित्र इमान्दारीपूर्वक गम्भीर समीक्षा गरेका छौँ। हामीले गरेका जुन ठिक कामहरू गर्दै आएका छौँ त्यसलाई निरन्तरता दिने र कतिपय कुराहरूमा सुधारेर जानुपर्छ भन्ने कुरा पार्टीको नेताले पनि सबैले महसुस गरेको अवस्था चाहिँ यो चाहिँ सुखद सुरुवात हुन्छ भन्ने लागेको छ।
सरकारका गतिविधिलाई निगरानी राख्ने प्रमुख प्रतिपक्षीले नै हो। प्रमुख प्रतिपक्षीको भूमिका चाहिँ के कारणले कमजोर भयो?
मलाई यसरी राखौँ होला, यो प्रमुख प्रतिपक्षको अघि भनेको जस्तै भूमिकाको सन्दर्भमा हाम्रो अपेक्षाहरू के हुन्, संसदभित्र के गर्यो भने चाहिँ त्यो भूमिका प्रभावकारी भएको हामीले मान्थ्यौँ। वास्तवमा एक प्रकारले भने यसको आफ्नै पनि मानक छैन, किनकि हामी आफै कोहीसँग पनि प्रमुख प्रतिपक्षको लामो भूमिका गरेको अनुभव पनि रहेन र त्यसका केही स्थापित हाम्रो सन्दर्भमा मानकहरू पनि रहेन। अब नेपाली कांग्रेसले अब अझै अर्को 4 वर्ष लगातार प्रतिपक्षको भूमिका निर्वाह गरेर प्रतिपक्ष भनेको चाहिँ यस्तो हुनुपर्छ है भनेर केही मानक स्थापित गर्ने अवसर पनि पाएको छ। मलाई लागेको दुईवटा तिनवटा कारण छ। कारणका सन्दर्भमा चाहिँ यो जसरी सरकारको सन्दर्भमा प्रधानमन्त्रीको भूमिका अरूको सबैको भूमिका भन्दा माथि पनि हुन्छ र त्यो एक प्रकारले निर्णायक पनि हुन्छ। प्रधानमन्त्री ठिक देखिनुभयो भने सरकार ठिक देखिन्छ। प्रमुख प्रतिपक्षको सन्दर्भमा पनि यसको मुख्य नेताले संसदमा कस्तो भूमिका निर्वाह गर्नुहुन्छ, उहाँको उपस्थिति कस्तो रहन्छ, कसरी विषयलाई प्रस्तुत गर्नुहुन्छ भन्ने कुराले बडो ठुलो अर्थ राख्छ। एउटा विषय यो पनि हो। दोस्रो विषय, हामीले संसदभित्र सरकारले निर्वाह गरेका सरकारका निर्णयहरू जुन सरकारले बाहिर गर्छ त्यसलाई संसदभित्र ल्याएर सरकारलाई कति जवाफदेही बनाउँछ भन्ने कुरामा भर पर्छ। जसका निम्ति हाम्रो जुन पूर्व तयारी हुनुपर्ने हो त्यो पूर्व तयारी गर्ने कुराको सन्दर्भ हामीसँग सङ्ख्या पनि कम, हाम्रो काम गर्ने तरिका पनि पुरानो रह्यो, यसले गर्दा पनि केही कमजोरी भएको, त्यसलाई सुधार्नका निम्ति जुन तपाईँले सुरुमा भन्नुभयो त्यसलाई छाया सरकार भन्दा पनि म चाहिँ छाया मन्त्रीमण्डल भन्छु। त्यो छाया मन्त्रीमण्डलको जुन अवधारणा गर्ने भनेर नगरिकन राख्यौँ, अहिले सबैलाई त्यो महसुस भएको छ र अब त्यो सम्भवतः केही दिनभित्रमा हामी यसको टुङ्गो लगाउँछौँ। त्यस पछाडि जिम्मा लिएको व्यक्तिले सरकारका निर्णयहरूका बारेमा संसदभित्र प्रवेश गराउने कुरा बढी अर्थपूर्ण ढङ्गले गराउन सक्छ। दोस्रो यो पनि हो। अनि तेस्रो भनेको चाहिँ यो प्रतिपक्षको जिम्मेवारी कतिपय विषयहरूको सन्दर्भमा चाहिँ सडक र संसदलाई एकाकार गर्ने पनि हो। संसदमा प्रतिपक्षको संख्या कम हुन्छ, तर उसले यो मुख्य सही विषय छ भने सडकबाट जनताको ताकत लिएर सडक र संसदलाई एकाकार गरेर सरकारमाथिबाट दबाब सृजना गर्छ। त्यो कुरामा पनि हामीहरू चुकिरहेका थियौँ। अब पार्टीको महासमितिको बैठक पछाडि आखिर सडक जाने भनेको फेरि पार्टीका आफ्ना इकाइहरूको माध्यमबाट हो। त्यो बल्ल चुस्त दुरुस्त बन्ने अवस्था आएको छ। पार्टी लामो समयसम्म सङ्गठनात्मक संरचना एक प्रकारले अप्रभावकारी रहेको अवस्थाबाट गुज्रेको हुनाले गर्दा पनि यो कारण आएको होला, मलाई यो पनि लाग्छ, होइन। र अर्को अन्तिम कुरा भनेको चाहिँ प्रतिपक्षले सरकारमाथि प्रश्न उठाउने मात्र होइन, कतिपय सन्दर्भमा वैकल्पिक विचारहरूलाई प्रवाह गर्ने पनि हो। म सरकारमा भएको भए यसो गर्थेँ, तिमीले यस्तो गल्ती गर्यौ भन्ने कुरालाई सँगसँगै स्थापित गर्ने कुरा पनि हो। त्यो कोणबाट चाहिँ हाम्रो काम गर्ने तरिकै रहेनछ। त्यसले गर्दाखेरि पनि हामीले प्रश्न उठायौँ, विरोध गऱ्यौँ, तर हिजो तिमीहरूले के गर्यौ भन्ने प्रश्न आयो, भोलि हामी के गर्छौँ भन्ने कुराको जवाफ दिन सकेनौँ। यसले गर्दा पनि केही समस्याहरू भयो कि भन्ने लाग्छ।
यति भनिरहँदाखेरि तपाईँलाई चाहिँ आफ्नै दलको नेतासँग चाहिँ नेताले संसदमा जुन हिसाबले विषय उठाउनु पर्थ्यो उहाँले उठाउन सक्नु भएन भन्ने गुनासो हो।
यसलाई गुनासो भन्दा पनि यो कुरालाई हामीले एक्सेप्ट गर्नुपर्छ। मलाई लाग्छ उहाँले पनि एक्सेप्ट गर्नुभएको छ र अस्तिको बैठकमा पनि मेरो उपस्थिति, मैले मेरो सहभागिता, यी सबै कुरालाई, मेरो क्रियाशीलता सबै कुरालाई बढाउँछु भनेर भन्नुभएको छ। यसलाई कसैले ढाकछोप गरेर हुने कुरा होइन। जसरी मैले अघि भने, अब हामीहरूकोमा यो प्रधानमन्त्री र प्रमुख प्रतिपक्ष दलको नेतालाई आम नागरिकले हेर्ने कुरा भनेको चाहिँ सरकार र प्रतिपक्षको एउटा बिम्बका रूपमा, प्रतीकका रूपमा हेरिरहेको हुन्छ र स्वाभाविक पनि हो। त्यसैले उहाँको क्रियाशीलता, उपस्थिति, सहभागिता, नेतृत्व यो सबै कुरा नबढाइकन अरू बाँकी रहेको कुरा मात्रै यो खालि यो बिँड मात्र तातेर हुँदैन। तापके नतातिकन चाहिँ त्यो ताप र राप सबैले महसुस गर्छ। यो फ्याक्ट हो। यसलाई डिनाइ कसैले गर्छ भने परिणाम आउँदैन।
तापके तताउने कुरा गर्नुभयो, तापके तताउनलाई त आगो बाल्नुपर्छ होला नि, आगो बाल्ने काम त तपाईँहरूकै होला।
त्यो मलाई लाग्छ आगो बाल्ने कुराको सन्दर्भमा चाहिने जुन चाहिँ क्रियाशीलता हो, त्यसका लागि चाहिने जति पनि अरू इन्ग्रिडियन्ट्सहरू हो, त्यसका निम्ति सबै कुरा तयारी भएको अवस्था हो। यस्तो सरकार छ जसले मैले अस्ति यसो हिसाब किताब गरेको 2 दिनमा एउटा नयाँ काण्ड गर्दो रहेछ यो सरकारले। 2 दिनमा एउटा नयाँ काण्ड, जुन काण्ड चाहिँ यो जसको जुन चाहिँ प्रश्नहरूबाट उम्कनै नमिल्ने, उन्मुक्ति नै दिन नमिल्ने 2 दिनमा एउटा काण्ड रचाउने सरकार भएको बेलामा प्रतिपक्ष अत्यन्त प्रभावकारी भएन भने त्यसले सरकारप्रतिको नैराश्यतालाई पद्धति र प्रणालीप्रतिको नैराश्यतामा लगेर बदलिदिन्छ कि। त्यसैले यो अहिले त नेपाली कांग्रेस प्रतिपक्षको भूमिकामा कमजोर हुनु भनेको नेपाली कांग्रेस पार्टी आफू कमजोर हुने कुरा मात्र भएन। यहाँ त मानिस त सरकारसँग रिसायो, प्रतिपक्षसँग विश्वस्त हुन सकेन भने त्यसपछि कता फर्केर हेर्ने भन्ने अवस्था आउँछ। त्यो कारणले गर्दा प्रत्येक दिन 2 दिनमा एउटा काण्ड गरेको सरकारलाई प्रतिपक्षले आफ्नो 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 कामबाट खबरदार गराएर एउटा खालको विश्वासको अवस्था चाहिँ सृजना गरिराख्न सक्नुपर्छ। अब यो सबैलाई महसुस भएको छ पार्टी ऱ्याङ्क एन्ड फाइलमा, दलमा। यो महसुस नभएको भए त्यो कोणबाट छलफल पनि हुँदैन थियो। तर महसुस गर्नु र त्यसपछि त्यसलाई सच्याउनु दुईटा फरक कुरा हो। महसुस गरियो, अब सच्याउने काम हुन्छ भन्ने कुराको अपेक्षा हो हाम्रो।
भनेपछि सरकारले प्रत्येक 2 दिनमा चाहिँ एउटा काण्ड मचाइरहेको छ। अहिले सरकारले लिएको जुन बाटो छ, गति छ, यो चाहिँ भनेपछि प्रमुख प्रतिपक्षी दलका हिसाबले तपाईँले भन्नु पर्दाखेरि चाहिँ यो गलत हो भन्नुहुन्छ?
म एकदम पछिल्लो प्रधानमन्त्रीजीको यो सम्बोधन सबभन्दा अन्तिम कुरा हो नि त, होइन? प्रधानमन्त्रीले आफ्नै 10 महिनाको सरकारको बारेमा समीक्षा गर्नुभएको। प्रधानमन्त्रीले भन्नुभयो संस्थाको मर्यादा रहेन भने यो पद्धति डुब्छ। प्रधानमन्त्रीले संस्थालाई खतरा कहाँबाट देख्नुभयो? निर्मलाको लागि सडकमा न्याय माग्ने अराजक भिडबाट, सांसद, मन्त्री र राष्ट्रपतिलाई मर्यादा र विधि अनुरूप व्यवहार गर भन्ने सचेत नागरिकबाट, सरकारको गलत कामको भण्डाफोर गर्ने जिम्मेवार नागरिकबाट। तर नागरिकको भनाइ के छ फेरि? संसदमा भ्रष्टाचारको प्रकरणको छानबिन सुरु हुन साथै संसदलाई मान्दिन भनेर शाही आयोग जस्तो आयोग बनाउने सरकार, अख्तियार नमान्ने, अदालत तर्साउने, लोकसेवा भत्काउने, प्रदेशलाई निकम्मा गर्ने, काम नगर्ने, बोल्ने, जनताको नागरिकको नजरबाट संस्थाहरूको मर्यादाको ख्याल नराख्ने को छ? सरकार छ, हैन? यो बीचमा मैले अस्ति प्रधानमन्त्रीको यो स्पिचबाट मेरो एउटा अपेक्षा के थियो भने प्रधानमन्त्रीले त्यहाँ आएर के भन्नुहुन्छ भने जुन आजको सबैको आवश्यकता हो, केही गल्ती र कमजोरी मबाट भएको छ, नागरिकहरूले यो यो गर्नुभएको छ, म त्यसलाई, त्यसको स्पिरिटलाई सम्मान गर्छु, म सरकारबाट केही गल्ती भयो यसलाई सच्याएर सरकार अगाडि बढ्छ भनेर भन्नुहुन्छ होला भनेको त्यसको सार के थियो? म सच्चिन्न, किनकि सत्य म हो, ब्रह्मा म हो, मै राज्य हो, मै अन्तिम हो, सच्चिने काम तिमीहरूको। एउटा समस्या प्रधानमन्त्री बरालिएकोले समस्या भएको छ, सरकार बरालिएको छ। प्रधानमन्त्री अरू सबै कुरा भन्नुहुन्छ तर सच्चिने कुराको लागि एक इन्च पनि तयार हुनुहुन्न र जे भएको छ सब ठिक भएको छ, नदेख्ने तिमीहरूको दृष्टिदोष
गत आइतबारको संसद बैठकमा प्रधानमन्त्रीज्यूले अब आफ्नो समसामयिक विषयमा धारणा राख्नुभयो। त्यसपछि तपाईँहरूले चाहिँ अब प्रश्न गर्न पाइनौँ भनेर अब आवाज उठाउँदाखेरि पछि संसद बैठकै अवरुद्ध भयो। हिजोको बैठकमा पनि तपाईँहरूले उठेर विरोध गर्नुभयो, पछि सभामुखले रुलिङ गरेपछि बस्नुभएको थियो। अब बस्ने संसद बैठकमा यदि सरकारका मन्त्रीहरूले अथवा प्रधानमन्त्रीज्यूले जवाफ दिनु भएन भने चाहिँ अवरुद्ध गर्नुहुन्छ कि बैठक चल्न दिनुहुन्छ?
कति दिन भाग्नुहुन्छ प्रधानमन्त्री र मन्त्रीजीहरू? उहाँहरू जति भाग्नुहुन्छ त्यति हामी लखेट्छौँ। मैले अन्यथा भन्नु खोजेको होइन। सब सिंहदरबारमा बसेर प्रधानमन्त्रीले देशवासीको नाममा सम्बोधन गर्नुभएको भए त त्यसमा हाम्रो प्रश्न रहन्थ्यो भने आउने संसदमा संसद मार्फतबाट जनतालाई बताउने मैले यो गरेँ, मैले यो गरेँ, मैले यो गरेँ भनेर, र त्यसमाथि पनि तथ्याङ्कहरूलाई त्यसरी तोडमोड गरेर एनिवे त्यसमा पनि छलफल गरौँला। ल, उहाँको आफ्नो दाबी होला, हाम्रो आफ्नो प्रश्नहरू होलान्, तर प्रश्नबाट भाग्ने अनि प्रश्नबाट भाग्नका निम्ति संसदको त्यहाँभित्रको आफ्नो शक्तिको दुरुपयोग गर्ने, जहाँ पनि दुई तिहाईको वा शक्तिको दुरुपयोग दम्ब, त्यसको दुरुपयोग गरेर त्यसका आधारमा ती आफै प्रश्न बनाउने, आफै उत्तर दिने र ती उत्तरहरूमाथिको पूरक प्रश्नबाट भाग्ने हो भनेदेखि भने त्यसलाई त्यो प्रश्नले पनि उहाँलाई लखट्छ, हामी पनि निरन्तर लखटिरहन्छौँ।
सरकारले सही ट्र्याक समाउन चाहिँ के गर्नु पर्ला?
मैले अघि मलाई यति लाग्छ, हेर्नुहोस्, मेरो आफ्नो विचारमा मलाई यो अवस्था दुर्भाग्यपूर्ण यस कारणले गर्दा लागेको छ कि यस्तो ऐतिहासिक अवसर नेपालमा आजसम्म कुनै प्रधानमन्त्रीले पाउनु भएको थिएन र अवसरको प्रधानमन्त्रीले उपयोग गर्नुहोस् भन्ने छ। सबै एउटै मात्र कुरा, प्रधानमन्त्रीले के कुरालाई रियलाइज गर्नु पर्यो भने कि म गलत ट्र्याकमा छु, मैले गरिरहेको कामहरूले परिणाम दिइरहेका छैनन् र दिँदैनन्, मैले सही बाटो पक्रन सकिरहेको छैन। जस्तो अस्तिकै कुरा भनौँ न ल, प्रधानमन्त्रीजीले मन्त्रीहरूबाट यदि डेटाहरू कलेक्ट गरेर लिएर आएर अस्तिको संसदमा एउटा चित्र सातवटा सूचकमा उहाँले प्रस्तुत गर्नुभएको हो भने के मन्त्रीले प्रधानमन्त्रीलाई ढाँट्नुभयो कि प्रधानमन्त्रीले देशलाई ढाँट्नुभयो? किनभने तपाईँ म हामी सब आम नागरिकले नेपालको आजको आर्थिक अवस्था के छ, यहाँभित्रको वातावरण के भइरहेको छ, हामी के महसुस गरिरहेका छौँ भन्ने कुरा बोलेर हुने कुरा, हामीले महसुस गर्ने कुरा होइन। र जनताले महसुस गरेको कुरा प्रधानमन्त्रीले एक रत्ती पनि बुझ्नु भएको छैन भने त म त कति अलग कहाँ बसिराख्नु भएको छ। यो त राजा महाराजाको पालाभन्दा पनि खराब हो। उहाँले थाहै पाउनु भएको छैन तल के भइरहेको छ भनेर। मान्छेमा कत्रो ठुलो निराशा छ। उद्योग धन्दा कल कारखाना व्यापार सब चौपट छ। बाहिरका मान्छे लगानी गर्न आउने कुरा छोडिदिनुहोस् न, भएका मान्छे भाग्न थालेका छन्। कुन चाहिँ क्षेत्रमा अलिकति पनि भए पनि मान्छेले अलिकति राम्रो भयो भन्ने कुराको अनुभूति गर्न पाएको छ। अस्तव्यस्त छ। प्रधानमन्त्री हेर्नुहोस् त, मेरो नेपालबाट नागरिकहरू बाहिर कम गएका छन् काम गर्न, विप्रेसन बढेको छ, यहाँ उद्योग धन्दा खुलेकोले तिनले यहाँ काम पाएका छन् भन्ने तथ्याङ्क पार्लियामेन्टमा प्रस्तुत गर्नुहुन्छ। त्यति फन्डामेन्टल कुरा पनि प्रधानमन्त्री बुझ्नुहुन्न कि बाहिर मानिसहरू किन गइरहेका छैनन्, बाहिर मानिस नजाने कुराको केही समयपछिको प्रभाव के पर्छ, नेपालभित्र साँच्चीकै नयाँ रोजगारी सृजना भएको छ कि छैन भन्ने कुरा बुझ्नुहुन्न वा बुझ पचाउनुहुन्छ भने नेपालको इकोनोमी त गयो। यत्रो अवसर पाउँदै गर्दा हेर्दा हेर्दै यो त ओह्रालो लागेर डुब्ने हो। यो अवस्थाबाट प्रधानमन्त्रीले रियलाइज गर्नु पऱ्यो, एकछिन अडिनु पऱ्यो। प्रधानमन्त्री बदलिन्न अहिले, उहाँको पार्टीको बहुमत छ, उहाँहरूले गर्ने हो, हामीले त मद्दत गर्ने हो, प्रश्न गर्ने हो, हाम्रो भूमिका निर्वाह गर्ने हो। र यो गर्ने क्रममा उहाँले एकपटक अडिएर मात्र एकछिन मात्र सोचेर कहाँनिर गल्ती कमजोरी भएका छन्, म केही समय बोल्दिनँ, मैले त पटक पटक भनेको नबोल, कसम खानुहोस् म 2-3 महिना बोल्दिनँ, 2-3 महिना नबोलिकन चुप बसेर फिक्सिङ the basics भन्छ नि, बिग्रेका कुराहरूलाई ठ्याक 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 जोडेर परिणामतिर लिएर जान्छु भन्ने यात्रा सुरु गर्न खोज्नुभयो भने हो। तर अब सबै चट्टापट्टा वरिपरि राखेर सबैले हो प्रधानमन्त्री तपाईँले कति राम्रो कुरा हेर्नुहोस् त, अस्ति भएको त्यत्रो तथ्याङ्क गलत प्रस्तुत भइसके पछाडि सिङ्गो अर्थ मन्त्रालय र संरचना र उहाँको वरिपरिका सबै चट्टापट्टा केमा लाग्नु भएको छ भने भ्वाङ परिसक्यो, रफु गर्न लाग्नु भएको छ, टालटुल गर्न लाग्नु भएको छ। अझै प्रधानमन्त्रीले के भनेको बुझिन्छ भने सबै गलत, नेपालका सबै सञ्चार माध्यम फटा, सबै यहाँ यो नागरिक समूह फटा, सबै फटा बेइमानहरू हुन्, तपाईँले भनेको कुरालाई सिङ्गो देश तपाईँ विरुद्ध षड्यन्त्र गर्दैछ, कम्युनिस्ट आन्दोलन विरुद्ध षड्यन्त्र गर्दैछ भन्ने ढङ्गबाट प्रधानमन्त्रीलाई भनेको भनै छ, प्रधानमन्त्री त्यसलाई हो हो भने भने हुनुहुन्छ। योभन्दा डरलाग्दो कुराहरू के हुन्छ?
सरकारले पनि राम्रो काम नगर्ने, जवाफदेही हुन नसक्ने, अब जनस्तरबाट उठेका जुन प्रश्न छन् त्यसलाई चाहिँ अब सम्बोधन गर्न नसक्ने, प्रमुख प्रतिपक्षीले पनि आफ्नो आवाज सशक्त रूपमा उठाउन नसक्ने, यस्तो हुँदाखेरि त जनतामा नैराश्यता पैदा होला नि फेरि।
अब हेर्नुहोस्, सरकारले गरेको नराम्रो कामको यो सापेक्षतामा चाहिँ हामीले प्रतिपक्षको भूमिकालाई हेरेर हुँदैन। प्रतिपक्ष योभन्दा बढी प्रभावकारी हुनुपर्छ, योभन्दा बढी लाग्नुपर्छ हो, त्यसलाई हामीले एक्सेप्ट पनि गर्नुपर्छ, हाम्रो अझै बढी प्रभावकारी हुनुपर्छ। तर सरकार यो जनताले चुनावमा मत दिएर पठाएको, काम गर्न पठाएको त सरकारलाई नै हो नि।
त्यसैले यसलाई सोलो डोलो फेरि चाहिँ हामीले एउटा जेनरलाइज गरेर सबै खत्तम भन्ने कुराको निष्कर्ष निकाल्ने कुरा पनि गलत हुन्छ। प्रतिपक्षको मैले सुरुमै भने म मान्दछु कि यसलाई मान्नै पनि पर्छ। प्रतिपक्षको भूमिका योभन्दा धेरै प्रभावकारी बनाउन सकिन्छ, बनाउनु पर्छ। यसका निम्ति धेरै प्रयत्न गर्नुपर्नेछ र यो शिरबाट सुरु हुनुपर्छ, जसका निम्ति हामी प्रयत्न गरिरहेका छौँ।
मुलुकको समग्र विकासका लागि चाहिँ के गर्न सकिन्छ?
यस्तो हेर्नुहोस्, अब यो बेलामा हामी सबैभन्दा ध्यान दिनुपर्ने कुरा हाम्रो आफ्नो इन्स्टिट्युसन्सहरू गणतन्त्र आइसकेपछि बलियो हुनुपर्ने ठाउँमा झन् झन् डिटोरिएट भएर गए, झन् झन् कमजोर भएर गए। मलाई चाहिँ यो बलियो सरकारसँगको अपेक्षा के थियो भने सरकार डराउँदैन, 5 वर्षको त्यसको समय पाएको छ। हिजोको कोलिएसन गभर्मेन्टहरूमा छोटो समयको लागि आएको र सम्झौता गरेर आएकोले गर्दा त्यसका सीमाहरू हुन्थे। यसले त्यो भत्किएको इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउँछ। इन्स्टिट्युसन भन्छ अदालत, कर्मचारी लगायत संवैधानिक निकाय, विश्वविद्यालय, प्रहरी प्रतिष्ठान सबै परे होइन भन्ने थियो। यो त्यो बाटोमै छैन। मलाई लाग्यो एउटा हाम्रा इन्स्टिट्युसन्सहरू बर्बाद भएको छ, त्यसलाई बनाउनु पर्छ। दोस्रो कुरा भनेको हामी परिणामको अपेक्षा कसरी गरिरहेका छौँ भने पद्धति सद्धति जाओस्, के पनि मतलब छैन। परिणाम आउने कुरा सुखद आयो भनेदेखि भने परिणाम आए पुग्छ भनेर भनेका छौँ। त्यो आउँदैन कहिले पनि, किनकि परिणाम दिने भनेको सही पद्धतिले नै हो। त्यसो पद्धति सही बनाउनु पर्छ भन्ने सोचबाट हामी डिरेल हुन थाल्यौँ। मलाई लाग्छ दोस्रो अर्को ठुलो समस्या आएको यो विषयको समस्यामा आएको छ। हामी सहमति सहमति भन्छौँ। मेरो विचारमा यो सरकारको प्रतिपक्षको राजनीति तपाईँहरू दलहरू मिल्नुपर्छ, मिल्नै हुँदैन दलहरू। मेरो भनाइ त दलहरू मिल्ने होइन, आफ्नो भूमिका गर्ने हो। सरकारले आफ्नो भूमिका गर्ने हो, प्रतिपक्षले आफ्नो भूमिका गर्ने। यहाँ त मिल्ने भनेको त केमा हुन्छ भने राष्ट्रिय सहमति भनेको चाहिँ भ्रष्टाचार गर्न र लुकाउनका निम्ति हुने सहमति राष्ट्रिय सहमति बन्न जान्छ यहाँ। त्यसैले हामीले भन्ने गरेको तेस्रो कुरा दलहरू मिल्ने होइन, सहमतिको राजनीति होइन, आफ्नो भूमिका सही ढङ्गले निर्वाह गर्ने राजनीति आजको दिनमा अर्को आवश्यक भन्ने लाग्छ मलाई। यी केही फन्डामेन्टल कुराहरूमा त अलिकति सुधार गऱ्यौँ भने अहिलेको भन्दा धेरै सुध्रेर गइहाल्छ।
थापाज्यू, यहाँलाई कार्यक्रममा केही बेर रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि बाँकी प्रसङ्ग लिएर आउने नै छौँ, कृपया सम्पर्कमै रहिदिनुहोला। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रममा आज मैले संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको भूमिका, राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा राखेको फरक मत र इलाम पुगेर डाक्टर गोविन्द केसीले सुरु गर्नुभएको अनसन लगायत समसामयिक विषयमा केन्द्रित भएर पूर्व स्वास्थ्य मन्त्री समेत रहेका कंग्रेस नेता गगन थापासँग कुराकानी गरिरहेको छु। थापाज्यू, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँ प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको सदस्य पनि हुनुहुन्छ। हिजो समितिबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक बहुमतले पारित भएको छ। कंग्रेसले भने विपक्षमा आफ्नो मत जाहेर गर्यो। के विषयमा चित्त नबुझेर तपाईँहरूले विपक्षमा आफ्नो मत राख्नु भएको?
डाक्टर गोविन्द केसीसँग प्रधानमन्त्रीको पहल कदमीमा सम्झौता भयो, सम्झौता संसदमा आयो र त्यो संसदमा आएको सम्झौतालाई विधेयकको अङ्ग बनाउनका निम्ति संसदको यो सत्तासीन पार्टीको प्रमुख सचेतक देव गुरुङले संशोधन राख्नुभयो, जसलाई हामीले समर्थन गऱ्यौँ। हिजो सत्तासीन पार्टी र खास गरिकन सरकारको संलग्नतामा त्यो सम्झौतालाई त्यसलाई त्यो मूल त्यसको भावलाई मार्ने गरिकन विधेयक पारित भयो। यो सरासर यो डाक्टर गोविन्द केसीसँगको सम्झौताको सन्दर्भमा पनि बेइमानी हो, संसदलाई हिजो दिएको जानकारीका सन्दर्भमा पनि बेइमानी हो। यत्रो ठुलो राजनीतिक बेइमानी गरियो। यसको मूलत मुख्य कुरा भनेको चिकित्सा शिक्षामा गरिने लगानी, यसभित्र हुने भूमिका, यसको गुणस्तर, यो सबै कुरा स्वास्थ्य सेवासँग जोडिएको छ। त्यसैले यसको मूलत यसको जिम्मेवारी राज्य सरकारले लिनुपर्छ। सरकारले मात्र नसकेपछि गैर सरकारी क्षेत्र पनि आउँछ। त्यसका लागि पहिला नियमनकारी निकाय बलियो बनाउनुपर्छ। गोविन्द केसीसँग भएको सम्झौताको मूल भाव यही हो। तर हिजो विधेयकले के बनायो, सरकारी लगानी गर्ने कुरा गर्नै पर्दैन, जता जे गरे पनि हुन्छ यो। तर मुनाफाका निम्ति खोल्ने मेडिकल कलेज खोल्ने कुरा चाहिँ आजै खोलिहाल्नुपर्छ, भोलि बिहानै खोलिहाल्नुपर्छ। त्यो चाहिँ सबभन्दा ठुलो प्रायोरिटी हो। अरू मागिरहेको लगानी सगानी भन्ने कुरा सरकारले गर्ने भन्ने कुरा यस्तै हो। हिजो विधेयकले पारित गरेको कुरा यही हो, यसको सार भनेको यही हो, भाव भनेको यही हो। त्यसैले यो कुरा नै फन्डामेन्टल्ली हिजो भएको सम्झौता वा हाम्रा माग यो कुरासँग जोडिएन। म खालि एक लाइन मात्र भन्छु कि यो विधेयकको कुरा मात्र भएन, यो प्रधानमन्त्रीको विश्वासको कुरा भने। म त आज पनि तपाईँको कार्यक्रम मार्फत फेरि विनीत भएर प्रधानमन्त्रीलाई आग्रह गर्छु, अझै पनि समय छ, संसदमा प्रस्तुत हुँदै गर्दा प्रधानमन्त्रीजीले चाहनुभयो भने चुट्की एक मिनटमा एक क्षणमा फेरि उहाँले गर्नुभएको सम्झौताको आधारमा यो विधेयक पारित हुन सक्छ। यत्रो ठुलो धोका किन, यत्रो ठुलो बेइमानी किन? यो त प्रधानमन्त्रीमाथिको ठुलो विश्वासको नैतिक प्रश्न पनि भयो नि त यो। अब
समितिबाट विधेयक पारित भएकै दिन हिजो त्रिवि शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसी इलाम पुगेर 16औं चरणको अनसन सुरु गर्नुभयो। केसीले उठाएका माग जायज हुन्?
यो लाजमर्दो अवस्था हाम्रो निम्ति अरू केही पनि हुँदैन। यो डाक्टर गोविन्द केसीकोले उठाउनु भएको मागहरू जायज, ती मागहरू छँदैछन्, तर विषय डाक्टर गोविन्द केसीको यतिौँ पटक अनसन भन्ने मात्र होइन, हामीहरूलाई निम्ति राष्ट्र लज्जाको विषय हो। जुन कुरा हाम्रो प्रधानमन्त्री त मेरो पनि प्रधानमन्त्री हो नि, जुन कुरा प्रधानमन्त्रीले म गर्छु भन्नुहुन्छ, जसलाई प्रमुख प्रतिपक्ष दलले पुरै साथ दिन्छ, सिङ्गो नागरिक समाजको सञ्चार माध्यमको साराको साथ हुन्छ, तर हुँदा अन्तिममा त्यो कुरा हुँदैन र त्यो डाक्टर केसी फेरि अनसन बस्नुपर्ने अवस्था आउँछ भने देश कसले चलाएको छ भन्ने प्रश्न सँगै आउने भयो। योभन्दा यति यस्तो कुरा पनि टुङ्गिन्न भने नेपालमा के कुरा टुङ्गिन्छ भन्ने प्रश्न सँगसँगै जोडेर आउने भयो।
थापाज्यू, यति भनिरहँदाखेरि तपाईँ पनि त स्वास्थ्य मन्त्री हुनुभएको थियो, तपाईँको पालामा चाहिँ डाक्टर केसीले उठाएका माग किन सम्बोधन हुन सकेन?
यति कुरा बुझिदिनु भयो हुन्छ। हिजो चिकित्सा शिक्षा विधेयक जुन यत्रो लामो संसदमा छलफल भयो, सारा कुरा भयो, यो सबै नेपालमा हेर्ने स्वास्थ्य मन्त्रालयले होइन। हिजो भएको छलफल विधेयक कुनै पनि स्वास्थ्य मन्त्रालय होइन, त्यो सबै शिक्षा मन्त्रालय हो। शिक्षा मन्त्रालय हिजो म हुँदै गर्दा पनि नेपाल कम्युनिस्ट पार्टीको नेता प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा उहाँकै पार्टीको नेता शिक्षा मन्त्री हुनुहुन्थ्यो भन्ने कुरा बुझिदिनु भयो भने यो प्रश्न दोहोरिएर आउँदैन।
डाक्टर केसीको अनसनलाई चाहिँ कङ्ग्रेसले समर्थन गर्ने हो?
डाक्टर केसीको मागलाई हिजो पनि हाम्रो समर्थन थियो। खास गरिकन यो अस्तिको विधेयक जसरी जोडिएर आएको विषयको सन्दर्भमा डाक्टर गोविन्द केसीले उठाएको विषय सरकारले नै भन्यो म राख्छु भनिसके पछाडि त्यसलाई हामीले आँखा चिम्लेर साथ समर्थन दिएर आएको अवस्था हो। त्यो अवस्था हाम्रो आज पनि छ, भोलि पनि त्यो अवस्था निरन्तर रहन्छ।
अब म केही श्रोताका केही प्रश्नतिर लाग्दैछु। झापाबाट चाहिँ कमल मैनालीले सोध्नु भएको छ, डाक्टर केसीको मागका विषयमा प्रतिपक्षले राजनीतिक एजेन्डा प्राप्त गरेको हो भनेर सोध्नु भएको छ उहाँले।
प्रतिपक्षले राजनीतिक एजेन्डा प्राप्त गरे कि गरेन भन्ने भन्दा पनि आखिर राजनीतिक एजेन्डा चाहिँ के हो त? यो आजको दिनमा राजनीतिक एजेन्डा भनेको यिनी एजेन्डा त हुन्छ, जनताको पक्षका एजेन्डाहरूलाई उठाउने कुरा यदि राजनीतिक एजेन्डा हो भने उठाउनु पर्ने कुरै त्यही हो।
झापाबाट बलभद्र आचार्यले सोध्नु भएको छ, औषधि अभाव त जनताले भोगिरहेका छन्, भोलि डाक्टर केसीको मृत्यु भयो भने त्यसको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ कि स्वास्थ्य मन्त्री अथवा शिक्षा मन्त्रीले, कसले लिने हो भनेर सोध्नु भएको छ।
त्यस्तो अप्रिय अवस्थाको कल्पना नगरौँ। अझै पनि के अपेक्षा गरौँ भने प्रधानमन्त्रीजीले विवेक पुर्याउनुहुन्छ र यस्तो कुनै पनि अप्रिय अवस्था आउन दिनुहुन्न। डाक्टर गोविन्द केसी वा भाषा शैली यी कतिपय कुराहरूको बारेमा प्रश्नहरू उठेका छन्। यो अझै उहाँ शिष्ट भइदिए हुन्थ्यो, उहाँको भाषाहरू शैलीहरू ठिक भइदिए हुन्थ्यो भन्ने लाग्ने कुरा अस्वाभाविक हो। तर डाक्टर गोविन्द केसी यो आम नेपालीहरूको भिडमा एउटा फरक मान्छे हो, जो निस्वार्थ भएर नेपाली जनताको एउटा उनको अधिकारका निम्ति लडेको एउटा फकिर हो, एउटा सन्त जोगी हो भन्ने कुरा बुझ्यौँ भने हामीलाई गोविन्द केसीको जीवनको महत्त्व मूल्य फरक ढङ्गले यसको बोध हुन्छ। भने प्रत्येकको आफ्नो मूल्य छ। त्यसैले मलाई लाग्छ प्रधानमन्त्रीले यति कुरा बुझ्नुहुन्छ र यो अप्रिय अवस्था आउन दिनुहुन्न भन्ने मेरो आफ्नो विश्वास र अपेक्षा अहिले पनि म कायम राख्छु।
धनकुटाबाट रूपेन बान्तवाले सोध्नु भएको छ, तपाईँ लगायतका युवा नेताबाट हामी नेपालीले धेरै आशा गरेका छौँ, तर तपाईँहरू पनि पुरानै नेताहरूको परिपाटीको बाटोमा अघि बढ्नु भयो नि भनेर सोध्नु भएको छ।
अब यो एकदमै जेनरल क्वेसन भयो होइन। कतिपय कुरा उहाँहरूले राखेको कुराहरूलाई हामीले सुधार गर्नुपर्ने कुराहरू होला। मैले उहाँको ठ्याक्कै अपेक्षाहरू के थियो भन्ने बुझ्न पाएँ, अझै यसमा स्पेसिफिक गरेर कुरा गर्न सक्थ्यो होला। तर योभन्दा अझ राम्रो काम गरोस् भन्ने उहाँको अपेक्षालाई म सम्मान गर्छु, त्यसलाई सुधार गरेर अझै अगाडि जाने कोसिस गर्छु।
कार्यक्रममा समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कङ्ग्रेस नेता गगन थापा, हामीसँग समसामयिक विषयमा कुराकानी गर्नुहुँदै। हामीले काँडागारीबाट गोपाल अधिकारीले टिपाउनु भएको प्रश्न, त्यसै गरी छविरमन अधिकारीले सिनामङ्गलबाट टिपाउनु भएको प्रश्न समय अभावका कारण आज राख्न सकेनौँ। हवस् त, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको भूमिका, राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा राखेको फरक मत र डाक्टर गोविन्द केसीले सुरु गर्नुभएको अनसन लगायत समसामयिक विषयमा कङ्ग्रेस नेता गगन थापासँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाएर र कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। फरक विषय र अतिथि लिएर हामी भोलि पुनः आउने नै छौँ। आजको कार्यक्रमबाट प्राविधिक साथी गङ्गासहित म बासु पनि बिदा हुन्छु। नमस्कार।
तपाईँ सुन्दै हुनुहुन्थ्यो द हेडलाइनर्स।